सत्तापक्ष हुन् या प्रतिपक्ष, पुराना हुन् या नयाँ नै किन नहुन्, सबै राजनीतिक दल र तिनका कोही न कोही नेताहरू कुनै न कुनै काण्डमा मुछिएकै छन्। केही समय अगाडि निकै चर्चामा आएको भिजिट भिसा प्रकरणमा त गृहमन्त्री रमेश लेखकमाथि शंकाको सुई सोझिएको थियो। अहिलेको साझी प्रकरण भनेको कुलिङ अफ पिरियड हो, जसमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा जोडिएका छन्। बदनियतपूर्ण बदमासी गर्ने नेताहरूमाथि कारबाहीको डण्डा चलाउनु पर्ने बेला राज्य निरीह हुँदा उनीहरू झण्डा हल्लाउँदै हिँडिरहेका छन्। सत्ता र शक्तिको चरम दुरुपयोग गरिरहेको सरकारले आफ्ना मन्त्री र नेताहरूलाई सफाई दिनका लागि संसदीय छानबिन समिति बनाएर झारो टार्ने काम गर्न खोजेको आरोप लागिरहेको छ। कुलिङ अफ पिरियड अर्थात् कुनै पनि उच्च पदस्थ कर्मचारीले सेवाबाट अवकाश भएको 2 वर्षसम्म संवैधानिक राजनीतिक नियुक्ति लिन नपाउने प्रावधान। यो व्यवस्था सदन र समितिबाट सर्वसम्मत रूपमा पारित भएको थियो, तर बदनियतपूर्ण तरिकाले पास भइसकेको प्रावधान एकाएक हेरफेर गरियो। राज्य व्यवस्था र सुशासनकै खिल्ली उडाउने गरी भएको चलखेलले सत्ता, समिति, सभापति र कर्मचारीको मुकुण्डो उघारेको छ।
राजदूतको नियुक्ति, चाहे प्रतिष्ठानहरूको नियुक्ति, चाहे कम्पनीहरूको, राज्यको कम्पनीहरूको नियुक्ति म पहिले नै सेटिङ भएर आफू रिटायर नहुँदै अथवा रिटायर हुँदै तुरुन्तै नियुक्ति पाउने। त्यो किन पाउँछन् भने आफूले चाकरी गरेको भरमा, आफूले सत्तामा भएका नेताहरूको नचाहिने काम गरिदिएकोमा रिजाएको कारणले त्यो नियुक्ति पाउँछ।
केही नेता तथा कर्मचारीको छलछामलाई ढाकछोप गर्नका लागि समिति बनाइएको तथ्य प्रष्ट रूपमा देखिएको छ। उक्त समितिमा काङ्ग्रेस र एमालेबाट दुई दुई तथा माओवादी, रासोपा र राप्रपाबाट एक एकजना सदस्य रहेका छन्। तर समितिको बहुमत सत्तापक्षसँग रहेपछि दुधको साँची बिरालो भने जस्तै भएको छ। प्रतिनिधि सभा नियमावली 134ले सभामुखलाई विशेष संवैधानिक अधिकार दिन्छ। त्यो हो कुनै पनि विधेयकमा असावधानी बस परेका बुँदाहरू हटाउन वा थप्न मिल्ने। तर सभामुखले आफ्नो अधिकार नै प्रयोग नगर्नु के संयोग मात्रै हो?
कारवाही प्रक्रियामै लैजानको निम्ति त सरकार इमान्दार हुनुपर्छ। तर अहिलेको समितिको बनावट हेर्दा के देखिन्छ भने बहुमत आफूमा राखेर हैन हामीलाई सहभागी बनाएको मात्र देखिन्छ, तर हामीले हाम्रा मत दृढतापूर्वक राख्छौँ। कमजोरी के हुन्, कसका कमजोरी हुन्, कमजोरी हुने अपराध हो। संसदीय सर्वोच्चता अपमान गर्ने, संसदको हुर्मत लिने, हैन विश्वासलाई धोकामा चाहिँ बदल्ने प्रक्रियामा को को संलग्न छन् भन्ने विषयमा कमसेकम जनताले जानकारी पाउने गरी कारवाही गर्न नसके पनि को कोले कसले बदमासी गरेका रहेछन् यो चाहिँ केसमा कुलिङ अफ पिरियडको बारेमा कसले बदमासी गरेका छन् भन्ने कुरा जनतालाई जानकारी हुने गरी नै हामीले के गर्छौँ, अध्ययन प्रतिवेदन तयार गर्छौँ।
प्रधानमन्त्री केपी शर्मा ओली त सुरुदेखि नै संघीय निजामती सेवा विधेयकमा राखिएको कुलिङ अफ पिरियडको खिलाफमा थिए। तर सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र प्रतिपक्षी दलको दबावका कारण उनी सहमतिमा आउन बाध्य भएका हुन्। केही समय अगाडि गृहमन्त्री रमेश लेखकमाथि पनि आर्थिक अनियमितताको प्रश्न उठेको थियो। भिजिट भिसा प्रकरणमा चुर्लुम्मै चोपिएका लेखकमाथि छानबिन गर्न पनि समिति गठन भयो। तर लेखकमाथि उठेका प्रश्नको जवाब छानबिन समितिले दिन सक्ने आधार छैन। उनीमाथि आर्थिक अनियमितता र सङ्गठित अपराध आकर्षित हुने देखिन्छ, जसको अनुसन्धान अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सीआईबीले गर्नुपर्ने हो। त्यसका लागि उनले पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्न सकेनन्, बरु नैतिकताको खडेरीलाई थप प्रश्रय दिने काम उनीबाटै भयो।
भिजिट भिसासँग प्रकरणसँग सम्बन्धित जो छानबिन समिति छ, यसले अध्यागमन मार्फत भिजिट भिसाको आवरणमा भएको मानव तस्करी प्रकरणको अनुसन्धान गर्ने देखिँदैन। यसका नीतिगत, कानुनी र संस्थागत संरचनाको संरचनात्मक समस्याहरूको बारेमा अध्ययन गर्ने त्यो अध्ययन टोलीको रूपमा सरकारले बदलिया देखिन्छ।
नेपालमा संसदीय छानबिन समिति दोषी पत्ता लगाएर कारबाही गर्ने नियतले बन्दैनन्। शंकाको घेरामा परेकाहरूलाई कानुनी रूपमै उन्मुक्ति दिनका लागि समिति बनाइन्छ, तर अपवाद बाहेक।